गीत उहाँका चर्चित छन् र कालजयी सृजना दिएर हामी सबैलाई छोडेर जानुभएका धनबहादुर गायकको मृतात्माले शान्ति पाओस्।
यति बेला त्यो एउटा मान्छे हराएको छ जसले कहिले आफ्नो शिरलाई निहुर्याएर हिँडेन, जसले कहिले आफ्नो शिरमा ढाका टोपी छोडेन, जो मान्छे हेर्दा पनि अत्यन्तै उज्यालो थियो, जसले आफूले अरूले नदेख्दा पनि आफूले कोट्याएर बोलाउँथ्यो।
फेवा चौतारी कार्यक्रमले धेरै कलाकारहरू उत्पादन गरेको छ। त्यहाँ मनोरञ्जनात्मक कार्यक्रमहरू उत्पादन गर्दा आफै गायकको रूपमा र वादकको रूपमा पनि, सङ्गीत संयोजकको रूपमा पनि लामो समय हेमराजजीसँग पनि काम गर्नुभएको छ। सबै साथी कलाकारहरू यहीँ हुनुहुन्छ।
नृत्य र दोहोरी गीत प्रस्तुत गर्ने क्रममा त्यति बेला म भर्खरै गाउँबाट झरेको बेलामा धनबहादुर गायकसँगै
यो समाजलाई उन्नत बनाउनमा जे भूमिका, त्यो पनि भूमिका सँगसँगै गीत सङ्गीतको माध्यमबाट धनबहादुर गायकले गर्नुभयो, त्यो हामी सबैले सधैँ सम्झिनु पर्दछ।
उहाँ सधैँ अजर अमर चाहिँ हुनुहुनेछ। अघि कृतिका कुरा, हिजो हामीले चाहिँ कृति राख्नुपर्छ भनेको यही नै हो कृति भनेको।
धनदाइको सपनालाई साकार पार्नु छ, जसकै रन्न छ सधैँ यही पिरले।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन आस्मिनले। जहाँ हुनुहुन्छ सधैँभरि खुसी हुनुहोस्, सकारात्मक सोच्नुहोस्, मभित्र हामी खोज्नुहोस् र एकअर्कामा परिपूरक भएर सहयोगी भावनाले अगाडि बढौँ। जोसुकै मान्छेले सकारात्मक सोचेर अगाडि बढ्यो भने सम्भव छ परिवर्तन। दर्शक महानुभाव, फेवा टेलिभिजन टिम, विशेषतः फेवा चौतारी टिमले मात्रै होइन, नेपाली गीत सङ्गीतले स्तब्ध हुनु पर्यो पछिल्ला केही दिन यता। फेवा टेलिभिजनको प्रस्तुति फेवा चौतारी कार्यक्रमका वरिष्ठ सङ्गीतकार धनबहादुर गायकले हामी सबैलाई छोडेर जानुभयो। स्मरण रहोस्, फेवा चौतारीकै अर्का सङ्गीतकार श्रीमान थुलुङ दाई केही समय अगाडि जानुभयो र भर्खरै मात्र फेवा चौतारीका खम्बा धनबहादुर गायक दाई पनि हामी सबैलाई छोडेर यो संसारबाट बिदा लिनुभयो। थुप्रै गीत उहाँका चर्चित छन् र कालजयी सृजना दिएर हामी सबैलाई छोडेर जानुभएका धनबहादुर गायकको मृतात्माले शान्ति पाओस्। यो भनिरहँदाखेरि उहाँले नेपाली गीत सङ्गीतलाई ठुलो योगदान दिनुभयो। दर्शक महानुभाव, धनदाई भन्ने बित्तिकै निशब्द हुन्छु म, किनकि आज हामी माझ हुनुहुन्न उहाँ। यद्यपि उहाँले दिएका कालजयी सृजनाहरू सधैँ हामी माझ रहिरहनेछन्। विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्ति र साङ्गीतिक क्षेत्रका हस्तीहरूको उपस्थितिमा उहाँलाई श्रद्धाञ्जली दिँदै गर्दा मन भक्कानिएको छ। दर्शक महानुभाव, यो दाजुको मिरमिरे आँखा लगायतका दर्जनौँ सृजनाहरू उहाँका जनप्रिय छन्, लोकप्रिय छन्। आज उनी धनबहादुर गायकलाई हामी सबैले गुमाएका छौँ। धेरै यात्रा गरियो दाइसँग, दाइसँग गरेका धेरै यात्राहरू अझै पनि मानसपटलमा आइरहेका छन्। हरेक यात्राका अविस्मरणीय क्षणहरू थुप्रै छन्। स्तब्ध छ फेवा टेलिभिजन परिवार, स्तब्ध छ फेवा चौतारी टिम, सँगसँगै सिङ्गो गीत सङ्गीत। धनबहादुर गायकको श्रद्धाञ्जली सभा र यसैसँग जोडिएर आज कार्यक्रम लिएर प्रस्तुत भएका छौँ।
धनबहादुरले यसरी चाँडै छोडेर जालान् भन्ने लागेको थिएन। हामी काठमाडौँ थियौँ, प्रजापति दाईहरू त पोखरा आउनु भ्याउनु भयो, रमेश बिजी र म सम्भव भएन, आउन सकेनौँ। तर पनि हामी जति बिलौना गरे पनि फेरि धनबहादुर फर्कनुहुन्न। हामीले जोगाउने भनेको उहाँको नामलाई जिउँदो राख्ने हो, उहाँका सिर्जनाहरूलाई बचाइराख्ने हो। यहाँ हाम्रा साथीहरूले केही खोज, उहाँका कृतिहरू, उहाँले रचना गरेका गीतहरू र उहाँ संलग्न विभिन्न साङ्गीतिक संस्थाहरूको रिपोर्ट मलाई प्राप्त भएको छ। वास्तवमै प्राकृतिक सौन्दर्यले सिँगारिएको माछापुच्छ्रेको ताज शिरमा पहिरिएर फेवातालमा डुबुल्की मार्दै नागबेली खेलेर भित्री गल्छिनालाई सिचोल्दै गडगडाटका साथमा बगेको सेती नदी झट्टै हेर्दा स्वर्गसरी झैँ लाग्ने सुन्दर नगरी पोखराको बाटुली चौरमा विक्रम सम्वत 2021 साल वैशाख 6 गतेका दिन पिता बखतबहादुर गायक र माता चौधरी गायकका कोखबाट जन्मनुभएका लोकगायक स्वर्गीय धनबहादुर गायक सङ्कलक, रचनाकार, सङ्गीतकार र नृत्य निर्देशकका साथमा सङ्गीत प्रशिक्षक समेत हुनुहुन्थ्यो। साहित्य तथा सांस्कृतिक क्षेत्रका धनी बाटुली चौरका जनकवि केशरी धर्मराज थापा, ज्ञानु राणा, राजनीतिज्ञ गुरु मुक्तिनाथ पण्डित र अहिले हाम्रो एक नम्बर प्रदेशका प्रमुख सोमनाथ अधिकारी प्यासी, प्रदेश सांसद कृष्ण थापा र डाक्टर दिग्विजय शर्माज्यू र प्राध्यापक कुञ्जराज थापा जस्ता, त्यस्तै गरी सारङ्गी सम्राट झलकमान गन्धर्व, सारङ्गी प्रशिक्षक खिमबहादुर गायक, प्रेरणाका स्रष्टा आफ्नै बाबा बखतबहादुर गायक, सङ्गीतकार तथा गायककार पूर्ण नेपाली, सङ्गीतकार तथा गायककार सुन्दर थापा, रचनाकार तीर्थ तामाङ, उहाँलाई बाल्यकालदेखि अहिलेसम्म विविध कुरामा सहयोग पुर्याउने, त्यस्तै गरी कृषि अधिकृत शोकबहादुर गायक, कवि कुलबहादुर केसी, कवि चेतबहादुर बरुवाल, समाजसेवी झलकमान गन्धर्व शालिग निर्माणका अध्यक्ष ताराप्रसाद तिमिल सिन्हा, प्रहरी निरीक्षक हरि बरुवाल जस्ता कवि, गीतकार, गायककार, सङ्गीतकार र साहित्य, संस्कृति र सङ्गीत प्रेमी स्रष्टाहरू जन्मेको ठाउँमा, जुन ठाउँ हो महेन्द्र गुफा, चमेरे गुफा, काली खोला, हरिहर गुफा जस्ता रमणीय प्राकृतिक छटाहरूको वरदानले सिँगारिएको सुन्दर नगरी पोखरा बाटोली चौर 16मा जन्मनुभएका स्रष्टाहरू हुनुहुन्छ, थप स्रष्टाहरू हुनुहुन्छ। स्वर्गीय धनबहादुर गायक उहाँहरूको प्रेरणाले 2031 सालबाट 11 वर्षको कलकलाउँदो उमेरमा आफ्नो कलाकारितामा लाग्नुभएको हो र कलायात्राको रूपमा सांस्कृतिक संस्थान जसलाई राष्ट्रिय नाचघर भनिन्छ, त्यस्तै गरी डाँफे कला मन्दिर यहाँहरूले जान्नुभएको छ। उहाँले ठुलो तिथि संस्थालाई ठुलो देनको रूपमा लिनुहुन्थ्यो र साथै चलचित्र निर्देशक चेतन कार्कीज्यू, बुद्धिबहादुर परियार, रूपेन बाबु थापा उहाँका प्रेरणाका स्रोतहरू हुनुहुन्छ। उहाँको पारिवारिक स्थिति, एक छोरा दिलीप गायक यहीँ हुनुहुन्छ, उहाँ सङ्गीतकार पनि हो, प्रशिक्षक पनि हो। एक छोरा सङ्गीत गायक र एक छोरी, दुई नाति, दुई नातिनी, तिनवटा बहिनीहरू, बुहारी र श्रीमती अहिले हाम्रो बिचमा हुनुहुन्छ श्रीकला गायक। उहाँले विभिन्न देशहरूमा, देशका गाउँहरूदेखि सहरसम्म उहाँले साङ्गीतिक कार्यक्रमको सिलसिलामा यात्रा गर्नुभएको छ। Hong Kong, China, Sikkim, Darjeeling, Japan, Bombay, Bangladesh जस्ता ठाउँहरूमा डाँफे कला मन्दिर, हिमाली सांस्कृतिक परिवार, लोककवि अलिमिया वाङ्मय प्रतिष्ठानबाट पनि आफ्नो कलाकारिता देखाइसक्नु भएको छ धनबहादुर गायकले। भारतका विभिन्न ठाउँहरू दिल्ली, जम्मू कश्मीर, सिमला, चण्डीगढ, श्रीनगर, सपाटु, कुलु, मनाली भ्रमण गरिसक्नु भएको छ। उहाँ चाहिँ धनबहादुर गायक चाहिँ हिमाली सांस्कृतिक परिवारका संस्थापक र सयपत्री लोकधुन समूहका आजीवन सदस्य, नेपाल गन्धर्व सामुदायिक विकास केन्द्रका सल्लाहकार, दोहोरीगीत प्रतिष्ठानका संस्थापक सदस्य, दोहोरीगीत प्रतिष्ठान गण्डकी प्रदेशका संस्थापक सदस्य, पोखरा लोक सङ्गीत समूहका अध्यक्ष, पोखरेली युवा सांस्कृतिक परिवारको सङ्गीत संयोजक, सङ्गीत प्रशिक्षण केन्द्रको सङ्गीत संयोजक, शुक्ला साहित्य समितिको सदस्य, बाटोली चौरमा अवस्थित छ यो पोखरा साङ्गीतिक समूहका सल्लाहकार, फेवा चौतारी भन्ने कार्यक्रम हेमराजजी यहीँ हुनुहुन्छ। फेवा चौतारी कार्यक्रमले धेरै कलाकारहरू उत्पादन गरेको छ। त्यहाँ मनोरञ्जनात्मक कार्यक्रमहरू उत्पादन गर्दा आफै गायकको रूपमा र वादकको रूपमा पनि, सङ्गीत संयोजकको रूपमा पनि लामो समय हेमराजजीसँग पनि काम गर्नुभएको छ। सबै साथी कलाकारहरू यहीँ हुनुहुन्छ। कल्याण शेरचन स्मृतिका कार्यकारी सदस्य, झलकमान गन्धर्व राष्ट्रिय लोकबाजा सारङ्गी प्रतिष्ठान संरक्षण पाठशाला प्रतिष्ठानका अध्यक्ष, पोखरा लोक सङ्गीत समूह भनेर वाद्यवादकहरूको संयोजनमा सबै वाद्यवादकहरूलाई एकत्रित गर्ने संस्था थियो, त्यसको पनि संस्थापक अध्यक्ष हो धनबहादुर गायक। राष्ट्रिय जनसाङ्गीतिक मञ्चका अध्यक्ष, अन्नपूर्ण बाल आश्रम आत्मनिर्भरता सङ्गीत प्रशिक्षक बाटोले चौर, उहाँ लोकगीत सङ्कलक, सङ्गीतकार, आधुनिक गीतका रचनाकार, नृत्य निर्देशक, लोक गायक र सारङ्गी प्रशिक्षक र मादल त्यत्तिकै राम्रोसँग बजाउने मादलको पनि प्रशिक्षक हो। धेरै युवा क्लब अथवा भन्ने भने आमा समूहका दिदीबहिनीहरूलाई उहाँले मादल वादन धेरै आमा समूहहरूलाई सिकाउनु भएको छ भने बाटोले चौरका साना साना नानी बाबुहरू अहिले बाटोले चौरमा गयौँ भने साना बच्चाहरूले मादल पनि बजाउँछन् र सारङ्गी पनि मजासँग बजाउन सक्ने एउटा प्रशिक्षक, कुशल प्रशिक्षक हुनुहुन्थ्यो धनबहादुर गायक। उहाँले धेरै पुरस्कारबाट उहाँ सम्मानित हुनुभएको छ। 2032 सालमा शारदा सिंहबाट राष्ट्रिय बाल दिवस बाल लोकगीत प्रतियोगितामा प्रथम हुनुभएको थियो धनबहादुर गायक। 2040 सालमा धीरेन्द्र सरकारबाट दोस्रो राष्ट्रिय खेलकुद लोकनृत्य प्रतियोगितामा पनि उहाँले प्रथम स्थान प्राप्त गर्नुभएको थियो। 42 सालमा अधिराज्यव्यापी अन्तर क्याम्पस लोकनृत्य प्रतियोगितामा पनि उहाँ प्रथम हुनुभएको थियो। 45 सालमा पाँचौँ राष्ट्रिय लोकनृत्य प्रतियोगितामा नेपालगञ्जमा भएको थियो, यो द्वितीय स्थान हासिल गर्नुभएको थियो उहाँले। 2048 सालमा भारतीय दलित साहित्य एकाडेमी दिल्लीबाट पनि डाक्टर अम्बेडकर कृति फेलोसिप पदक प्राप्त गर्नुभएको थियो। 48 साल साउन 13 गतेमा स्वतन्त्र विद्यार्थी युनियनमा खुल्ला लोकगीत प्रतियोगितामा द्वितीय स्थान हासिल गर्नुभएको थियो पृथ्वीनारायण कलेजमा। 48 सालमा क्रिसमस डे कार्यक्रम काठमाडौँमा क्रिस्चियन लोकगीतमा पनि प्रथम। त्यस्तै गरी 48 साल पुस 14 गते कालिका कल्चर ग्रुप काठमाडौँबाट आयोजित अञ्चलव्यापी मादल वादन प्रतियोगितामा पहिलाका राजा वीरेन्द्र वीर विक्रम शाहदेवको शुभ जन्मोत्सवको उपलक्ष्यमा पनि उहाँले चाहिँ कार्यक्रममा सहभागिता जनाएर प्रथम स्थान हासिल गर्नुभएको थियो। धेरै पुरस्कार रेडिकल नेपालद्वारा आयोजना गरिएको कार्यक्रममा 53 सालको खुल्ला राष्ट्रिय लोकगीत प्रतियोगितामा दोस्रो हुनुभएको थियो। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, त्यति बेला अहिले नेपाल प्रज्ञा प्रतिष्ठान छ, त्यहाँ पनि सङ्गीत महोत्सवमा चाहिँ उहाँले पुरस्कृत हुनुभएको थियो काठमाडौँबाट। 53 साल फागुन 7 गते कोसेली सांस्कृतिक तथा कला केन्द्रद्वारा प्रजातन्त्र दिवसको उपलक्ष्यमा आयोजना गरेको कार्यक्रममा सहभागिता जनाउँदै पुरस्कृत हुनुभयो। 65 सालमा महाशिवरात्रि सङ्गीत महोत्सव भनेको ईश्वर गुरुङले चलाउनुहुन्थ्यो, त्यहाँ पनि पुरस्कृत हुनुभएको थियो। बिन्दवासिनी माध्यमिक विद्यालयको स्वर्ण जयन्ती समारोहमा कदर पत्रदेखिबाट सम्मानित हुनुभएको थियो। धेरै 56 सालमा सङ्गीत प्रशिक्षण केन्द्रबाट, 60 सालमा पोखरा एफएमबाट पनि सम्मानित हुनुभएको थियो। 60 सालमा लोकबाजा सङ्ग्रहालयबाट, 2060 सालमा अर्को दलित उत्थान एकीकृत विकास समूह तनहुँबाट, 63 सालमा राष्ट्रिय दोहोरीगीत प्रतिष्ठानको केन्द्रीय कार्यालयले पनि कदरपत्रसहित धनबहादुर गायकलाई सम्मान गरेको थियो भने 64 सालमा राष्ट्रिय जनसांस्कृतिक मञ्चबाट, 63 सालमा लोककवि अलिमिया बाङ्मय प्रतिष्ठान प्रोत्साहन पुरस्कारबाट, 63मै उत्पीडित समाज जनचेतना कास्कीबाट, 65मा चौथो अन्नपूर्ण अवार्डबाट पनि सम्मानित हुनुहुन्थ्यो भने 2065 सालमा मनोहर युवा क्लबबाट तीजको उपलक्ष्यमा पनि उहाँ सम्मानित हुनुभएको थियो। सङ्गीत प्रशिक्षण केन्द्र बिन्दवासिनीबाट 65 सालमा लालबहादुर ढेवाजु पुरस्कार, यो अलिकति यहाँहरूले पनि जान्नुभएको छ, यो पुरस्कार समेत प्राप्त गरिसक्नुभएका कलाकार धनबहादुर गायक आज हामी बिच हुनुहुन्न। उहाँका पुरस्कारहरू धेरै शुक्ला गण्डकी युवा क्लब, पश्चिमाञ्चल क्षेत्रीय निर्देशनालयद्वारा आयोजित कार्यक्रममा भयो, सूर्योदय कला केन्द्र मालेपाटनले, डायमन्ड उच्च माध्यमिक विद्यालय, घुम्ती सांस्कृतिक कार्यक्रम, बाबा साहित्य साधक सम्मान, त्यस्तै गरी हाम्रो नृत्य पाठशाला पोखरा, कल्याण शेरचन स्मृति प्रतिष्ठानबाट पनि सम्मानित हुनुभएको छ भने नवसाधना कला केन्द्रबाट पनि सम्मानित, हिमालय क्लब बाटुली चौरबाट उहाँ धेरैभन्दा धेरै सङ्घ संस्थाबाट सम्मानित हुनुभएको थियो, तर आज हामी बिच उहाँ हुनुहुन्न। उहाँका गीतहरू नरौ मायालु, मिरमिरे आँखा, बेली र चमेली, घर राम्रो मकैको सुलीले, बहिनी राम्रो नाकैको फुलीले यहाँहरूले सुन्नुभएको छ। कति राम्रा शब्दहरू लेख्नुहुन्थ्यो धनबहादुर गायकले। फुल मायामा नभुल, यो मायाले साइली दिएन भर पनि, मेरो माया विदेशै हुनाले, हेर दाई पुतली उड्यो भरर लगायतका धेरै सृजनाहरू उहाँका अहिले पनि छन्। उहाँको भौतिक शरीर हामी बिच नरहे पनि हामी त्यसलाई संरक्षण गर्नेछौँ। ती सृजनाहरू बाँचिरहनेछन् र धनबहादुर गायकलाई बचाउनैका लागि एउटा अक्षय कोष स्थापना गरेर पनि प्रत्येक वर्ष सम्झना होस् भनेर पनि हामी त्यो अक्षय कोष स्थापना गर्ने कुरामा पनि गण्डकी प्रदेशका अध्यक्ष सुरेन्द्र गुरुङले यहाँहरूलाई जानकारी दिइसक्नु भएको छ। मैले यहाँ धेरै उहाँले सृजना गरेका गीतहरू धेरै छन्, अलि लामो समय पनि लिएँ, त्यसले छोट्याउन चाहन्छु। केही उहाँका अधुरा कामहरू छन्, ती अधुरा कामलाई आफ्नो छोरा दिलीप गायक आफैमा सङ्गीतकार गायक भएको कारणले गर्दा उहाँ लगायत हामीले सहकार्य गरेर पनि ती अधुरा कामहरूलाई पूर्णता दिनका लागि हामी प्रयासरत रहनेछौँ र सम्भव भएसम्मका उहाँका रचनाहरूलाई मूर्तता दिनमा हामी लाग्नेछौँ। यही कुरा यहाँहरूलाई राख्दै, यहाँहरू समक्ष राख्दै धनबहादुर गायक जो आज हाम्रो बिचमा सम्झनामा मात्रै हुनुहुन्छ, उहाँलाई श्रद्धा सुमन व्यक्त गर्दै उहाँको सधैँ सधैँ जसरी यहाँ सङ्गीतमा रमेर मन्टो हल्लाएर मादल बजाएर कहिल्यै पनि नरिसाएर सबैलाई खुसी राखेर हाँसी हाँसी बाँच्नु भएको थियो, अबको बसाइ वैकुण्ठवासको बसाइ पनि त्यस्तै हाँसी खुसी रहोस्। हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शक महानुभाव, शून्य छ यो हल र सबैले खोजिराख्नु भएको छ धनबहादुर गायकलाई। अब हामी माझ कहिल्यै फर्केर आउनुहुन्न धनबहादुर गायक। आज गीत सङ्गीतले एउटा त्यस्तो स्रष्टा सङ्गीतकार गुमायो जसको अभाव सधैँभरि खड्किरहनेछ नेपाली गीत सङ्गीतमा। उहाँले दिएका कालजयी सृजनाहरू सबैले सुन्दै आँखाभरि आँसु बनाउनु भएको छ। शून्य छ यो हल र सबैले धनबहादुर गायकको निर्जीव तस्बिरलाई हेर्दै धनु भनेर खोजिराख्नु भएको छ। तर कहिल्यै नआउने बाटामा धनबहादुर गायक दाई गइसक्नु भएको छ। सबै स्तब्ध हुँदै गर्दा उहाँले थुप्रै चेलाहरू उत्पादन गर्नुभएको छ। विशेष त बाटुले चोरमा उहाँले थुप्रै आफ्ना चेलाहरूलाई उत्पादन गर्नुभएको छ। धनबहादुर गायक दाईले उत्पादन गरेका 8-10 वर्षका बच्चादेखि लिएर युवावस्थासम्मका ती चेलाहरू उहाँलाई सम्झिँदै उहाँकै गीतको एउटा धुन प्रस्तुत गर्न खोजिराख्नु भएको छ। यो प्रस्तुत गर्छु।
विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर आउनुहुने अध्यक्ष लगायत पदाधिकारी सदस्य साथीहरू सबैलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका जिल्लाबाट पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई आसन गर्नको लागि अनुरोध गर्दै दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका अध्यक्ष सुरेन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज हामीले सोच्दै नसोचेको यो अकल्पनीय यो कार्यक्रम हामीले गर्न परेको छ। माघ 12 गते गीत सङ्गीतको क्षेत्रमा एउटा नक्षत्र हामीले गुमाएका छौँ। गण्डकी प्रदेशले मात्रै गर्व गर्ने खालको, पोखराले मात्रै गर्व गर्ने खालको होइन, सिङ्गो मुलुकले एउटा गर्व गर्ने खालको सर्जक, स्रष्टा, वरिष्ठ कलाकार हामीले गुमाएका छौँ। उहाँको दुःखद निधनले हामीलाई अत्यन्तै अतुलनीय क्षति पुगेको छ। संस्थागत रूपमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कास्कीको संस्थापक सदस्य, गण्डकी अञ्चलको सदस्य हुँदै गण्डकी प्रदेशको संस्थापक सदस्य पनि भएर हामी सँगै काम गर्ने एउटा वातावरण पनि सिर्जना भएको थियो। उहाँले सिर्जना गरेका गीतहरू अत्यन्तै कालजित गीतहरू छन्, जो मुलुकभित्र मात्रै होइन विदेशमा पनि त्यत्तिकै चर्चित छन्। यो दाजुको मिरमिरे आँखा लगायतका गीतहरू, ती गीतहरू गाउँदै गर्दा, ती गीतहरू सम्झँदै गर्दा हामीलाई अत्यन्तै पीडाबोध हुन्छ। स्वर्गीय धनबहादुर दाई हाम्रो बिचमा हुनुहुन्न। उहाँले देखेका सपनाहरू, उहाँले सङ्कल्प गरेका संस्थागत गीत सङ्गीतका सन्दर्भमा उहाँले जुन सपनाहरू देख्नुभयो, दोहोरी गीत प्रतिष्ठानले अब विभिन्न वाङ्मय संस्थाहरूसँग मिलेर, उहाँको परिवारहरूसँग मिलेर उहाँले देखेका ती सपनाहरू पुरा गर्ने समेत यो श्रद्धाञ्जली सभामा म बाचा गर्न चाहन्छु। दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेशको अध्यक्ष भइरहँदा, एउटा असल अभिभावक गुमाइरहँदा अत्यन्तै पीडाबोध हामीलाई भइरहेको छ। म यो श्रद्धाञ्जली सभामा पनि अनुरोध गर्न चाहन्छु, आज हामीले पोखरा महानगरपालिका जसमा लामो समय उहाँ कार्यरत कर्मचारीको रूपमा रहनुभयो, केही समय अगाडि मात्रै उहाँ रिटायर लाइफ बिताउने तर्खरमा हुनुहुन्थ्यो, तर उहाँले चाहिँ बाँकी जीवन हामीसँग मिलेर बिताउन सक्नु भएन। हामीले सिङ्गो दोहोरी गीत प्रतिष्ठान गण्डकीको पनि संरक्षक संस्था पोखरा महानगरपालिकालाई पनि अनुरोध गरेका छौँ, विभिन्न वडाहरूलाई पनि अनुरोध गरेका छौँ र स्वर्गीय धनबहादुर दाईसँग नजिक रहेका उहाँका सहकर्मी, पेसा व्यवसाय गर्ने दाजुभाइ दिदीबहिनीहरूसँग पनि हामीले अनुरोध गरेका छौँ। आगामी दिनमा वैशाखमा उहाँको जन्म जयन्ती मनाउने र उक्त अवसरमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशले एउटा अक्षय कोषको स्थापना गरेर त्यो अक्षय कोषबाट कमसे कम माघ 12 गते वा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका कार्यक्रम मार्फत कमसे कम चाहिँ नयाँ प्रतिभाहरू, अग्रज स्रष्टाहरू, सर्जकहरू, सङ्गीतकारहरूलाई उक्त पुरस्कार उक्त कोषबाट चाहिँ सम्मान गर्ने एउटा परम्पराको थालनी गर्नेछौँ।
आर्थिक मामिला तथा योजना मन्त्रालय अर्थमन्त्री माननीय किरण गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रतिष्ठान गण्डकीका अध्यक्ष सुरेन्द्र गुरुङज्यू, विशेष अतिथि अनि अन्य अतिथिज्यूहरू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रका केन्द्रीय अध्यक्ष रमेश विजीज्यू, माननीयज्यूहरू, विशेष अतिथि अन्य अतिथिज्यूहरूलाई तस्बिरमा माला तथा पुष्प अर्पण गरेर उहाँको वैकुण्ठवासको चाहिँ हामी कामना गर्छौँ। अनि तस्बिरमा माला तथा पुष्प नेपाली काङ्ग्रेस कास्कीका सभापति कृष्ण केसीज्यूलाई आसन गर्नका लागि अनुरोध गर्दै माननीय मिना गुरुङज्यूलाई आसन गर्नसहित तस्बिर तथा माला पुष्प अर्पणमा सहभागी हुनका लागि अनुरोध गर्दछु। यो पृष्ठभूमिमा बजिरहेको गीत निकै लोकप्रिय, निकै सर्वप्रिय स्वर्गीय धनबहादुर गायकका ज्येष्ठ सुपुत्र, अत्यन्तै कुशल म्युजिक एरेन्जर, सङ्गीतकार, गायक र आदरणीय दाई दिलीप गायकलाई श्रद्धाञ्जली शोक मन्तव्यको लागि अनुरोध गर्दछु।
आज एउटा कलाकारले साँचो श्रद्धाञ्जली पाएको छ। यति धेरै कलाकारलाई बुझ्ने हुने मनहरू हुनुहुन्छ यहाँ। आज बाबाले पुर्याएको हरेक कुराहरूमा हरेक कलामा तपाईँहरूले साथ दिनुभएको छ, त्यसको लागि धन्यवाद जनाउन चाहन्छु। त्यसै गरी प्रतिष्ठानले जुन अक्षय कोषको कुराहरू उठाउनु भएको छ, यहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा अझै मलाई धेरै ठाउँबाट बाबाको नाममा प्रतिष्ठान पनि खोल्नुपर्छ भनेर मलाई धेरै कलाकार साथीहरू, कलाकार दाजुहरू, वरिष्ठज्यूहरू, माननीयज्यूहरू सबैले मलाई हामी सहायता गर्छौँ पनि भन्नुभएको छ। आगामी दिनमा हामी परिवारले सल्लाह गरिरहेका छौँ, प्रतिष्ठान पनि खोल्नेछौँ र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई मेरो हृदयबाट धन्यवाद दिँदै आज मेरो बाबा मरेर जानुभएको छैन, तर जिउ अहिले हामी सबैको मनमा चाहिँ हुनुहुन्छ भन्ने मलाई लागेको छ। सबैलाई धन्यवाद फेरि एकचोटि दिँदै यो बाजा चाहिँ विशेष गरी चाहिँ बाबाले चाहिँ झलकमान गन्धर्वज्यूबाट पाउनु भएको हो। त्यसै गरी अनि यो बाजा चाहिँ बाबाले चाहिँ हाम्रो प्रतिष्ठान केन्द्र सङ्ग्रहालयमा चाहिँ पहिलादेखि नै दिने कोसिस गर्नुभएको थियो। अनि हाम्रो केन्द्रीय सचिवज्यूसँग पनि धेरै कोअर्डिनेट भएको मैले देखिरहेको थिएँ, जीवन दाईसँग पनि। अनि यो चाहिँ यहीँ काठमाडौँमै लगेर दिने भन्ने कुरा भएको थियो, तर आज मैले यही सभाबाट चाहिँ दिन पाउँदा चाहिँ मलाई एकदमै मेरो मन चाहिँ हर्षित भएको छ। यो बाजा चाहिँ म यहीँबाट हस्तान्तर गर्न चाहन्छु।
सारङ्गी र मादलको वादन र त्यसको संरक्षणमा जुन अपूरणीय क्षति भएको छ त्यो पुरा गर्न हामीलाई निकै मुस्किल पर्ने अहिले अनुभूति भइरहेको छ। थुप्रै कार्यक्रमहरूमा, प्राय पोखराका सबै कार्यक्रमहरूमा अघि हामीले बजेका जुन धुनहरू उहाँकै नेतृत्वमा बज्ने गर्थ्यो, त्यो अभाव हामीलाई अहिले भइरहेको छ। सारङ्गीमा त उहाँको योगदान छँदै थियो, मादलमा पनि उस्तै अलिकति अप्ठ्यारो ताल, अलिकति छिटो ताल बजाउनु पर्यो भने उहाँको खोजी हुने गर्थ्यो। थुप्रै मेला महोत्सवहरू वास्तवमा उहाँ नहुँदाखेरि अलिकति खल्लो महसुस हुने गर्थ्यो।
आदरणीय दामोदर बैरागीज्यूलाई अनुरोध गर्दछु।
धेरै कुरा गुमायो सङ्गीत क्षेत्रको भन्ने लाग्छ। र अब नवप्रतिभाहरूले योबाट सिक्ने कुरामा हामीले ध्यान दिनुपर्छ, हामी सबैले ध्यान दिनुपर्छ, सरकारले ध्यान दिनुपर्छ, कलाकार क्षेत्रका सङ्घ सङ्गठनले ध्यान दिनुपर्छ, राजनीतिक क्षेत्रका दलहरूले व्यक्तिहरूले ध्यान दिनुपर्छ, सञ्चार माध्यमहरूले ध्यान दिनुपर्छ र स्वयं कलाकारहरूले पनि ध्यान दिनुपर्छ र सामाजिक व्यक्तित्वहरूले पनि यसलाई ध्यान दिनुपर्छ। र उहाँका हामीले यो दुई तिन ठाउँमा बोलेका छौँ, उहाँकै श्रद्धाञ्जलीका सन्दर्भमा पनि शोक मन्तव्य दिँदाखेरि पनि हामीले बोलेका छौँ। उहाँलाई सम्झनको लागि हामीले चिरस्थायी के गर्न सक्दछौँ त्यो कुरामा हामीले ध्यान दियौँ। व्यक्ति जन्मन्छ मर्छ त्यो आमूल कुरा हो, तर व्यक्तिले छोडेर गएका विषयहरूलाई चिरस्थायी राख्न हामीले के गर्नुपर्छ, के गर्दाखेरि हुन्छ, त्यो परिवारले पनि सोचेको छ, कलाकार साथीहरूले सोच्नुभएको छ, सङ्घ सङ्गठनहरूले सोच्नुभएको छ र उहाँ आबद्ध संस्थाहरूले सोच्नुभएको छ र त्यो कुरालाई हामीले ध्यान दिएर अगाडि बढौँ। र अब नेपालमा एउटा चलन छ, बोल्ने नगर्ने, यो चलन नेपालमा छ, लेख्ने नपढ्ने नेपालमा चलन छ, चिज बनाउने तर त्यसको प्रयोग नगर्ने यो पनि चलन छ। धेरै ठाउँहरू हामीले यस्ता देखेका छौँ कि असाध्यै ऐतिहासिक छन्, पुरातात्विक छन्, सांस्कृतिक महत्त्वका छन्, तर ती चिजहरू आज बेवारिसी अवस्थामा छन्। शालिगहरू बेवारिसी अवस्थामा छन्, मठ मन्दिर गुम्बद मस्जिदहरू हेऱ्यो त्यो बेवारिसी अवस्थामा छन्। अब अहिले त झन् मान्छेले घरको छतमा नै मन्दिर गुम्बदहरू बनाउन थाले, त्यो बाटोमा भएको त अर्थै छैन। तर बनाउने किन, त्यो बनाउने बेलामा बनाउन चाहने व्यक्ति, संस्था र लगानी गर्नेहरूले सोच्न पर्ने बेला आएको छ। त्यो कुरालाई पनि हामीले ध्यान दिन जरुरी छ।
मन्तव्यको लागि नेपाली काङ्ग्रेसका सभापति आदरणीय कृष्ण केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एउटा गायक, एउटा वाद्यवादक आज हाम्रा बिचमा हुनुहुन्न र मैले उहाँलाई नजिकबाट देखेको छु। सँगै बस्ने त्यत्र अवसर त मिलेन, तर हरेक कार्यक्रमहरूमा जाँदा उहाँको शालीनता, उहाँको शिष्टता र उहाँका आफ्नो जुन संस्कृतिप्रति हो, जुन उहाँको गायन क्षेत्रमा उहाँको त्यो लगाव असाध्यै उच्च छ। त्यसैले उहाँले पोखराको यो साहित्यिक क्षेत्रमा पुर्याएको योगदानलाई हाम्रो पार्टीले उच्च सम्मान र कदर गर्दछ। र आज यहाँका बीचमा मैले पार्टीको सभापतिको हैसियतले म राजनीतिक कुरा नगरिकन म नितान्तै उहाँलाई श्रद्धाञ्जलीका लागि मात्रै म उपस्थित भएको छु। र यो परिवार, जो परिवारको एउटा अभिभावक आज गुमाउनु भएको छ, त्यो अभिभावकले हामी सबैलाई पोखरेली हौँ भन्ने गर्व बनाइदिएको छ। आज होला उहाँको धर्मपत्नीलाई एउटा श्रीमान गुम्नु भएको होला, छोराहरूलाई बाबा गुम्नु भएको होला, तर हामी सिङ्गो पोखराको साहित्यिक क्षेत्रको लोक गायनको र सारङ्गी र तपाईँको लोक झ्याउरे भाकाका मादलहरू बजाउने हाम्रो सिङ्गो अभिभावक गुमेको छ। आज हामी सबै टुहुरा भएका छौँ र यसले हामी सबै मर्माहत भएका छौँ। त्यसैले म मेरो तर्फबाट र पार्टीको तर्फबाट यो परिवारलाई भोलि कुनै कारणले सामाजिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा अथवा कुनै पनि क्षेत्रमा कुनै खालका अभाव फड्कियो भने नेपाली कङ्ग्रेस कास्की र म मेरो तर्फबाट हामीले अभिभावकीय भूमिका हामी निर्वाह गर्नेछौँ।
प्रतिष्ठान केन्द्रका पूर्व अध्यक्ष, वर्तमान संरक्षक, कलाकार कल्याणकारी कोषका अध्यक्ष प्राज्ञ प्रजापति पराजुलीज्यूलाई अनुरोध गर्दछु।
नृत्य र दोहोरी गीत प्रस्तुत गर्ने क्रममा त्यति बेला म भर्खरै गाउँबाट झरेको बेलामा धनबहादुर गायक सँगै आउने दानबहादुर गायक, जसको दानबहादुर गायकको छोरा हर्का गायक हामी सँगै हुनुहुन्छ। हर्का गायकको बाबा दानबहादुर गायक, त्यसपछि धनबहादुर गायक, बैनबहादुर गायक र कर्ण गायक, यी चार भाइ र त्यसपछि उता तीन बहिनी, एउटा हरिकला गायक, एउटा धनमाया गायक, एउटा मनमाया गायक, यिनीहरूसँग मेरो भेट भएको थियो। त्यहाँ दोहोरी गीत प्रतियोगिता गर्ने, यो दोहोरी गीतलाई पनि खेलको एउटा अङ्ग बनाउने भन्ने सन्दर्भ चलिरहेको बेलामा दोहोरी गीत प्रतियोगिता पनि खेलको अङ्ग हुन्छ र के हुन्छ यसलाई एकचोटि विचार गरौँ भन्ने सन्दर्भ त्यहाँ जुट्यो। जुटेर त्यो 38 सालको 39 सालमा यो पहिलो अन्तर्नगर खेलकुद हुँदैछ विराटनगरमा, के अरे हेटौँडामा, त्यहाँ दोहोरी गीत र लोकनृत्य लाने भन्ने सन्दर्भमा त्यहाँ दोहोरी गीत प्रतियोगिता हुँदा उहाँहरू बाटुलचौरबाट गायक टिम भएर आउनु भएको थियो। हामी यताबाट गएका थियौँ र हामीले त्यहाँ गीत गाउने बेलामा त्यो बेलाको दानबहादुर गायकको सारङ्गी बजाई, यो हाम्रो धनबहादुर गायकको मादल बजाई, अनि ती हरिकला गायकको स्वर साँच्चीकै सुन्न लायक, साँच्चीकै सुन्न लायकको धुन र असाध्यै मिठो, असाध्यै सान्दर्भिक थियो। र त्यो बेलादेखि सँगसँगै सँगसँगै गाउने बजाउने, म दोहोरी गाउने, धनबहादुर गायक मादल बजाउने, अनि दानबहादुर गायक हाम्रो चाहिँ सारङ्गी बजाउने, बैनबहादुर गायक र कर्ण गायक सारङ्गी बजाउने, हाम्रो टिम काठमाडौँसम्म पुग्यो। 41 सालसम्म पनि हामी सँगसँगै गीत गाउन हिँड्यौँ। र 42 सालमा अघि हाम्रो पुरुषोत्तम नेउपानेज्यूले भनिसक्नु भएको छ, हाम्रो कलाकार कल्याणकारी कोषको उपाध्यक्ष, पूर्व प्रतिष्ठानको अध्यक्षले, 42 सालमा एउटा गीत डाँफेको स्वर्गीय क्याप्टन मीरबहादुर गुरुङले हामी फर्स्ट भएर आउनुपर्छ भान्जा भनेपछि गीत तपाईँले बनाउनुपर्छ भनेर मलाई भन्नुभयो। मैले एउटा गीत रचना गरेको थिएँ, पोखरामा क्या राम्रो फेवाताल, डुङ्गा चढी सलल मायाजाल। असाध्यै छिटो बिटमा थियो यो गीत र यो छिटो बिटमा गीत मादल बजाउने मान्छे त चर्कै जान्छ, कसले बजाउँछ यो मादल बजाउन सक्ने मान्छे पाइन्न कि भन्ने कुरा आयो। त्यसपछि डाँफे क्याप्टन मामाले यो मादल बजाउने भनेको एउटै व्यक्ति हो, धनबहादुर गायक, धनबहादुर गायकले बाहेक अरूले यो बिटमा यो मादल बजाउन सक्दैन भनेपछि उहाँलाई बोलाइयो र डाँफेकै त्यो सानो एउटा भवनमा एउटा गीत रेकर्ड गरेर विराटनगरमा हामी गइयो। मिनकाजी यहाँ भइदिएको भए एउटा प्रमाण उहाँ हो। हामीसँग त्यति बेला नाच्न जाने मिनकाजी, मिन थापा।
शोक मन्तव्यको लागि अर्थ विकास समितिका सभापति माननीय दीपक कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तर यो लोक सङ्गीतको क्षेत्रमा आजभन्दा 40-45 वर्ष अगाडि जुन ढङ्गले उहाँले सारङ्गी बजाउनु भयो या मादल रेड बजाउनु भयो या त्यो बेलाका शब्द रचनाहरू जे गर्नुभयो, त्यो समाजलाई परिवर्तन गर्न, समाजलाई अगाडि बढाउन, समाजलाई समुन्नत बनाउने काममा पनि एउटा महत्त्वपूर्ण योगदान चाहिँ त्यसले गरेको छ भन्ने कुरा चाहिँ हामीले ठान्नुपर्दछ। त्यसकारण समय परिस्थिति अनुसार, समय सन्दर्भ अनुसार हरेक कुरा जसरी परिवर्तन हुन्छन् या हरेक कुराको नयाँ नयाँ कुराहरू आविष्कार हुन्छन् या नयाँ नयाँ त्यसलाई हामीले नयाँ नयाँ तरिकाबाट अगाडि बढाइराखेका हुन्छौँ। तात्कालीन समाजको एउटा प्रगतिशील क्षेत्रमा या तात्कालीन समाजलाई अगाडि बढाउने, त्यहाँको न्याय, समानता, संस्कृति, त्यसलाई कसरी एउटा चाहिँ समुन्नत संस्कृति बनाउने या त्यहाँको आर्थिक हाम्रो आधारहरू कसरी बलियो बनाउने भन्ने कुराहरूसँग पनि त्यो जोडिएको हुँदो रहेछ। त्यस कारण म व्याख्या त गर्दिनँ, तर ती गीत सङ्गीतले हामीलाई मनोरञ्जन मात्रै दियो भनेर बुझ्यौँ भने गलत हुन्छ। मनोरञ्जन पनि गीत सङ्गीतहरूले दिन्छन्, त्यो सँगसँगै त्यो समाजको परिवर्तनको लागि पनि त्यसले केही न केही योगदानहरू गरेको हुन्छ भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नुपर्दछ। त्यसकारण यो समाज परिवर्तनमा, यो समाजलाई गतिशील बनाउनमा, यो समाजलाई उन्नत बनाउनमा जे भूमिका, त्यो पनि भूमिका सँगसँगै गीत सङ्गीतको माध्यमबाट धनबहादुर गायकले गर्नुभयो, त्यो हामी सबैले सधैँ सम्झिनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु। र मानिस जन्मदाखेरि लिएर आउने एउटा मात्रै सत्य रहेछ, त्यो सत्य भनेको मृत्यु हो। चाहे तपाईँ त्यो विभिन्न धार्मिक आस्था राखेको, हामी जहाँ जहाँ धार्मिक आस्था राख्छौँ त्यहाँबाट त्यसलाई व्याख्या गरौँ, या हामी भौतिकवादको व्याख्या गरौँ, या कुनै पनि संसारका जुनसुकै कुनामा भएका मानिसहरूले जेसुकै व्याख्या गरौँ, त्यसको एउटै निष्कर्ष हुन्छ। मानिसले जन्मदा लिएर आउने सत्य भनेको चाहिँ एउटै हुँदो रहेछ, त्यो भनेको मृत्यु हो। त्यो बाहेक केही पनि सत्य छैन। अब बाँकी कुरा चाहिँ मान्छेले जन्मिसकेपछि जान्ने, चिन्ने, बुझ्ने भएर मृत्यु पर्यन्त मर्ने बेलासम्म जे भूमिका निर्वाह गर्छ समाजको लागि, परिवारको लागि, देशको लागि, संसारको लागि, आफूले गरिरहेको क्षेत्रको लागि, त्यो नै उसले छोडेर जाने कुरा हो, त्यो उसले बनाएर जाने कुरा हो। आज धनबहादुर गायकको बारेमा हामी कुरा गर्दै गर्दा उहाँले यो जीवनकालमा जे कुरा बनाउनु भयो त्यो एकदमै अतुलनीय छ। अब हामीले चाहेर पनि त्यो स्तरको त्यो कुरा बनाउन सक्छौँ कि सक्दैनौँ, त्यो सबैले आफ्नो क्षेत्रमा हामीले धनबहादुर गायकलाई एउटा आदर्श मानेर हामी अगाडि बढ्नुपर्ने अवस्था पैदा भएको छ। त्यस कारण उहाँको इमान्दारिता, अघि नै यहाँ दाईहरूले, आदरणीय व्यक्तित्वहरूले राख्नुभयो, उहाँको सहनशीलता, इमान्दारिता, उहाँबाट सिक्नुपर्ने जे गुण हो त्यसले हामीलाई एउटा नागरिक हुनको लागि, एउटा समाजको एउटा उन्नत, एउटा के भन्छ असल नागरिक हुनको लागि आवश्यक पर्ने जति पनि गुण उहाँसँग थिए ती गुणहरूलाई हामीले अनुसरण गर्ने कुरा र उहाँले निर्वाह गर्नुभएको परिवारको निम्ति, समाजको निम्ति, राष्ट्रको निम्ति, गीत सङ्गीतका निमित्त, समाजका निमित्त, सिङ्गो राष्ट्रका लागि जे उहाँले भूमिका निर्वाह गर्नुभयो, अघि पनि यहाँ प्रसङ्ग आयो, विभिन्न खालका परिवर्तनमा उहाँले गीत सङ्गीतको माध्यमबाट आफ्नो भूमिकाहरू निर्वाह गर्नुभयो भन्नुको अर्थ त्यही हो। मैले अघि पृष्ठभूमिमा भने जस्तै उहाँले समाज रूपान्तरणको लागि पनि योगदान गर्नुभएको छ है। गीत सङ्गीतको क्षेत्रमा त उहाँले गर्नुभएकै छ, किनकि त्यही क्षेत्रबाट गर्नुभयो। सँगसँगै समाज परिवर्तनका निमित्त आज हामीले जे परिवर्तन प्राप्त गरिराखेका छौँ भने त्यो परिवर्तनमा पनि उहाँको महत्त्वपूर्ण योगदान छ भन्ने कुरा चाहिँ हामीले जहिले पनि सम्झिनु पर्दछ।
शोक मन्तव्यकै क्रममा माननीय राजीव पहाडीज्यूलाई अनुरोध गर्न चाहन्छु।
तर आफूसित जे क्षमता थियो, जे योग्यता थियो, त्यो अरूलाई सिकाउने कुरामा उहाँ एकदमै धनी हुनुहुन्थ्यो। जस्तै उहाँ मादल, सारङ्गी, गीत, मादल सारङ्गी अत्यन्त राम्रोसँग बजाउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो। उहाँले मादल, सारङ्गी र गीत अरूलाई सिकाउने कुरामा निःशुल्क हिसाबले उहाँले धेरैलाई सिकाउनु भयो र धेरैलाई आफू जस्तै व्यक्ति बनाउन सफल हुनुभयो। अघि जुन झलकमान गन्धर्व त्यो संस्थाबाट जो जो यहाँ गाउनु आउनुभएको थियो, उहाँहरू सबैलाई मलाई लाग्छ त्यो सारङ्गी सिकाउने कुरा, मादल सिकाउने कुरा, जे जति हामीले सुन्यौँ त्यो ध्वनि, त्यो सबै त्यो ध्वनि यसरी निकाल्ने कुरामा धनबहादुरजीको धेरै ठुलो महत्त्वपूर्ण योगदान छ। त्यसो भएर उहाँ अरूलाई सिकाउने कुरा, अरूलाई सिप ज्ञान दिलाउने कुरामा अत्यन्त धनी हुनुहुन्थ्यो। त्यसो भएर उहाँप्रति म हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। परिवारजन, कलाकारहरूप्रति हार्दिक गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। भनिन्छ मृत्यु पनि मान्छे पछि फरक पर्दो रहेछ। जनताको कलाकार मर्दा, जनताको छोरा मर्दा सिङ्गो देश परदेश रोदो रहेछ। आज धनबहादुरजीको निधनमा एउटा पोखराले, गण्डकी प्रदेशले, नेपालले एउटा असल कलाकार गुमाएको छ।
कसैको मृत्यु कपासभन्दा हलुङ्गो हुन्छ, कसैको मृत्यु पहाडभन्दा गरुङ्गो हुन्छ। उहाँको मृत्यु पहाडभन्दा गरुङ्गो ओझिलो भएको छ। मान्छे जन्मेपछि मर्ने कुरा यो प्राकृतिक कुरा हो, यो शाश्वत कुरा हो, ढिलो चाँडो मात्र हो। उहाँ आज 25-30 वर्ष कम्तीमा यो नेपालको लोक संस्कृतिको क्षेत्रमा धेरै ठुलो उहाँले योगदान दिन सक्नुहुन्थ्यो। तर उहाँ 57-58 वर्षकै बिचमा हाम्रो बिचबाट बिदा हुनुभयो। तर उहाँले यो छोटो उमेरमा पनि यो क्षेत्रको लोक संस्कृतिको निम्ति, सङ्गीतको निम्ति जुन योगदान पुर्याउनु भएको छ चाहिँ यो अमूल्य छ।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रका केन्द्रीय अध्यक्ष वरिष्ठ सर्जक गायक आदरणीय रमेश बेजीज्यूलाई शोक मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आज हामी जतिजना जम्मा भएका छौँ, जुन भिड भनौँ, जुन उपस्थिति छ, यति बेला त्यो एउटा मान्छे हराएको छ जसले कहिल्यै आफ्नो शिरलाई निहुराएर हिँडेन, जसले कहिल्यै आफ्नो शिरमा ढाका टोपी छोडेन, जो मान्छे हेर्दा पनि अत्यन्तै उज्यालो थियो, जसले आफूले अरूले नदेख्दा पनि आफूले कोट्याएर बोलाउँथ्यो र कहिल्यै कसैको आत्मामा ठेस पुग्ने गरेर बोलेन। र यो माझमा, यो भिडमा, यो उपस्थितिमा आज हामीलाई अत्यन्तै खल्लो महसुस भएको, अत्यन्तै रिक्तता महसुस भएको त्यही व्यक्ति, त्यही अभिभावक, त्यही मान्छे अहिले पनि कतैबाट त्यो कालो ड्रेसमा ढाका टोपी लगाएर रातो मफलर भिरेर भित्रैबाट बोलाउँदै हाँस्दै र शिर ठाडो गर्दै भित्र आइहाल्नुहुन्छ कि जस्तो त्यो व्यक्तित्व धनबहादुर गायकलाई यति बेला हामीले गुमाउँदा सिङ्गो नेपाली लोकगीत सङ्गीतको क्षेत्रले त्यो एउटा धुरन्धर स्रष्टालाई गुमायो। उहाँको भौतिक शरीर त यहाँ हामी माझ रहेन, उहाँको देहदा। र मैले मेरो जीवनमा मेरो व्यक्तिगत रूपमा जुन पृष्ठभूमिबाट, जुन वर्गबाट, जुन जातबाट मैले प्रतिनिधित्व गरिरहेको छु, त्यति बेला मेरा सङ्घर्षका दिनहरूमा पोखरा मेरा लागि सङ्घर्षको एउटा अर्को सहर थियो र म स्याङ्जाबाट पोखरामा गीत गाउन आइरहँदा मलाई लाग्थ्यो मेरो आफ्नो तर्फबाट मेरो आफ्नो भन्ने यहाँ कोही पनि छैन। त्यो अवस्थामा चाहिँ मैले पाएको अभिभावकत्व तिनै धनबहादुर गायक हर्क दाई, इच्छा दाई, हर्क गायक इच्छा दाईहरूलाई देखेपछि मैले आफ्नो आत्मबललाई अझै मजबुत गरेँ र सभागृहमा हुने हरेक प्रतियोगिताहरूमा म भाग लिन आउँदा उहाँहरूको मादलको तालसँग, उहाँहरूको साथसँग र उहाँहरूले मलाई दिएको ढाडस र हामी छौँ, तिमी अगाडि बढ्नुपर्छ भन्ने त्यो बलले मैले आफूलाई आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको ठाउँमा उपस्थित गराउन सकेको छु र त्यही एउटा अभिभावक गुमाएको महसुस अहिले मलाई भएको छ। र अत्यन्तै कहिलेकाहीँ सन्दर्भ हुँदाहुँदै पनि, समय हुँदाहुँदै पनि स्तब्धताभन्दा अरू केही पनि बाँकी नहुँदो रहेछ र यो अत्यन्तै अकल्पनीय यो धनदाईको जुन डेमिस छ त्यसका लागि चाहिँ मैले आफूले एउटा अभिभावक जसले मेरो खुसीमा भले मेरा बाबुआमाले मलाई जन्म दिने बाबा आमा बरु त्यति मेरा केही सफलताहरूमा सरिक हुन पाउनु भएन, उहाँहरूलाई बरु त्यति खुसीको थाहा भएन, तर मैले गरेका मेरा उपलब्धिहरूमा सबैभन्दा धेरै खुसी हुने दाई मेरो अभिभावक चाहिँ धनदाई नै हुनुहुन्थ्यो। र म बाटुले चौर फ्रिक्वेन्टली कुनै समय गइरहँदा पनि अहिले पनि त्यो बाटुले चौर भनेकै धनदाई हो, त्यहाँको अगुवा हो र त्यहाँ गएर भेट्ने भनेकै धनदाईलाई हो भन्ने चाहिँ अहिले पनि लाग्छ। र अबको धनदाई बिनाको बाटुले चौरलाई मैले कल्पना गर्दा अत्यन्तै रित्तो रित्तो र अत्यन्तै नरमाइलो महसुस गरिरहेको छु। र मृत्यु सहनुको विकल्प हुँदैन र जुन कुराको विकल्प हुँदैन त्यो सहने मात्रै हो। त्यसैले अब हामीले बुझ्नुपर्ने भएको छ, अब धनदाईलाई चाहेर पनि हामीले उहाँलाई देख्न सक्दैनौँ, तर उहाँको आत्माले कहीँ न कहीँबाट हामीलाई निहालिरहेको भने अवश्य होला। र यति बेला पनि हामीले उहाँलाई सम्झिरहेका छौँ, उहाँको आत्माले हामीलाई कहीँ न कहीँबाट निहालिरहेको छ र उहाँको आत्मा खुसी बनाउने कामका लागि हामीले जुन प्रण गर्छौँ र जुन काम र जुन उहाँका कृतिहरूलाई बचाउनका लागि हाम्रो जुन कर्म रहन्छ त्यो नै उहाँको आत्मा सन्तुष्टिको बाटो हुनेछ र त्यसलाई हामीले प्रतिबद्ध भएर अगाडि बढ्नुपर्नेछ। हुन त पिपल लटरम्मै फल्छ, पिपलका फलहरू झर्छन् र पिपलकै बोटमुनि पिपलको बिरुवा भेटिँदैन र एउटा पिपलको बिरुवा खोज्न कुनै अनकन्टार ठाउँतिर जानुपर्छ।
धनबहादुर गायक यस्तो व्यक्तित्व हुनुहुन्छ जसले आफ्नै छारीमा अघि भर्खरै हामीले देख्यौँ यत्रा बिरुवाहरू, सङ्गीतका यत्रा बेर्नाहरू उमारिदिनु भएको छ र यी बेर्नाहरू हुर्के बढेर फेरि यिनै रागहरू उब्रिन थाले भने फेरि धनदाईको अर्को एकपल्ट पुनर्जन्म हुन्छ। त्यसलाई हामीले उहाँको अर्को जन्म सम्झनेछौँ। र यी भाइ बहिनीहरूलाई मेरो शुभकामना छ, तपाईँहरूले यो बाटो जुन धनदाईले देखाएर जानुभएको छ यसलाई निरन्तरता अगाडि बढाउनु होला। धरतीमा अजर अमर कोही पनि छैन र बाँच्ने भनेको कीर्तिले हो र कलाकारहरूसँग त्यस्तो अर्को एउटा क्षमता हुन्छ जसले मृत्यु पर्यन्त पनि अर्को एउटा जीवन बनाएर जान सक्छ, जो अमर रहन्छ र जसलाई सधैँभरि सम्झिरहन्छ।
यो गीत पोखराका स्रष्टा धनबहादुर गायकले रचना गरेको गीत हो। त्यो दाजुको बिजुली आँखाले कस्तुरी बिराइदिमाख नरुमाया।
यति बेला हामीले भन्छौँ धनदाई हामी माझ हुनुहुन्न, तर जो मान्छे हाम्रो मानस पटलमा कहिल्यै पनि हराउँदैन, सधैँ सम्झनामा आइरहन्छ, त्यो मान्छे कसरी हामी माझ हुँदैन? यहाँ हामी माझ भएर पनि सम्झनै गाह्रो भएका जिउँदा मान्छेहरू धेरै छन्, सम्झनै मन नलाग्ने धेरै जिउँदा मान्छेहरू पनि छन्। त्यसको अगाडि जो मान्छे हरपल मस्तिष्कमा आइरहन्छ त्यो मान्छे हामी माझ छैन भन्न मलाई चाहिँ त्यति उचित लाग्दैन। त्यसैले उहाँ जहिले पनि हामी माझ नै हुनुहुन्छ र हाम्रो सम्झनाभित्रै हुनुहुन्छ र उहाँलाई बचाइराख्ने पनि सम्झनामै हो। त्यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट पनि म प्रतिबद्धता जनाउन चाहन्छु। उहाँले चाहनुभएको थियो अरबाजा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकै कार्यालयमा उपस्थित भएर प्रदान गर्ने यो बाजाहरूको, विशेष गरेर सारङ्गी बाजाहरूको पनि रानी बाजा, मुख्य बाजा, त्यस्ता एउटा विशेष समारोह बीच हस्तान्तरण गर्ने उहाँको सपना थियो। तर आज यो दुःखद यो श्रद्धाञ्जली सभामा त्यो अरबाजा हामीले ग्रहण गरेका छौँ र उहाँलाई बिर्सनेहरूलाई पनि हामी बिर्सन दिँदैनौँ। यो कार्यालयमा अत्यन्तै सुरक्षित रूपमा रहनेछ र उहाँको तस्बिर अङ्कित गरेर यसलाई हामीले सुसज्जित गर्नेछौँ र बिर्सिसकेकाहरूले पनि फेरि यो अरबाजा देखेपछि धनदाईले सम्झने वातावरण प्रतिष्ठानले बनाउँछ र अरबाजा सिक्न चाहनेहरूका लागि अरबाजाका यस्ता यी बाजाहरू तयार गरेर फेरि हामीले प्रशिक्षण दिने कुरामा त प्रतिष्ठानले यो कामहरू अगाडि बढाइरहेको छ। केही वर्ष अगाडि घान्द्रुकमा एउटा इन्टरनेसनल आर्ट फेस्टिभल भएको थियो। त्यो बेला त्यसको टपिक्स आर्ट विथ म्युजिक भन्ने थियो, म्युजिकमा आर्ट गर्नुपर्ने। त्यो बेला मैले दाइसँग लामो यात्रा तय गरिसकेँ र त्यो बेला उहाँले सारङ्गी बजाएर एउटा म्युजिकल टोली बसेर बजाइरहने र विदेशबाट आएका धेरै आर्टिस्टहरू नेपालीहरूले पनि त्यो म्युजिकमा आर्ट गर्नुपर्ने थियो। कसैले सङ्गीत सुनेर हिमाल बनाए, कसैले सङ्गीत सुनेर घान्द्रुकको ती मनोरम दृश्यहरू निर्माण गरे। तर अधिकांश विदेशीहरूले चाहिँ धनदाईले सारङ्गी बजाएको तस्बिर मात्रै बनाए र धेरैजसो तस्बिरहरू उहाँको त्यो हंसमुखी एकदम हँसिलो मुहार र त्यो सारङ्गीको त्यो रागमा उहाँकै तस्बिर उतारे। धेरै तस्बिरहरू मैले खिचेर पछि कुनै बेला दाई बुढो भएपछि दाईलाई सम्झना दिलाउला भनेर मैले सुरक्षित राखेका तस्बिरहरू अस्ति श्रद्धाञ्जलीको बेला मैले ती तस्बिरहरू पोस्ट पनि गरेँ। विदेशीहरू एकछिन भेटेको, एकै समय भेटेको ती विदेशका को को मान्छेले पनि त्यो असल मान्छे र खराब मान्छे छुट्याउँदो रहेछ, यो मान्छे यति असल यति राम्रो मान्छे भन्ने चिन्दो रहेछ भन्ने त्यति बेला मैले अनुभूति गरेँ। ती विदेशीहरूले अधिकांशले चाहिँ धनबहादुर गायककै त्यही टोपी, त्यही रातो गलबन्दी, त्यही कालो ड्रेस र सारङ्गी बजाएका तस्बिरहरू स्केच गर्नुभएको थियो। एउटा आफूले देखेका सपनाहरूमध्ये यिनै दिवंगत स्रष्टाहरूलाई का लागि केन्द्रीय भवनमा उहाँहरूको तस्बिर राखेर त्यो भवनको त्यो कोठालाई नै एउटा वैकुण्ठपुरी बनाएर उहाँहरूलाई सधैँभरि बत्ती र पानी फुल चढाइरहने व्यवस्थापनका लागि पहल गरेको छु।
प्रमुख अतिथिको शोक मन्तव्य सुन्छौँ। शोक मन्तव्यको लागि गण्डकी प्रदेश सरकारका माननीय अर्थमन्त्री आजका प्रमुख अतिथि किरण गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
लामो समय अगाडिदेखि नै मैले चिनेको उहाँलाई, तर जति यहाँ तपाईँहरू जति उपस्थित हुनुहुन्छ आज मसँग नजिक हुनुहुन्छ, मैले चिन्ने गर्छु। मलाई लाग्छ यहाँहरू यहाँ उपस्थित भए मध्येमा सबैभन्दा पहिला मैले उहाँलाई चिनेको हो। मलाई लाग्छ 36 सालतिर कुरा हुनसक्छ, 35 सालतिरकै कुरा हुनसक्छ। डाँफे कला मन्दिरमा त्यस बेला बेलुका बेलुका चाहिँ कार्यक्रम हुन्थ्यो र त्यो कार्यक्रममा म जाने गर्थेँ। जाने गर्दाखेरि उहाँले जुन मादल बजाउनुहुन्थ्यो, सारङ्गीभन्दा पनि त्यस बेला चाहिँ उहाँले चाहिँ मादल चाहिँ बजाउनुहुन्थ्यो। यस्तो त्यो उहाँले मादल बजाएको त्यो हात औँलाहरू हेर्दाखेरि नै र उहाँको चाहिँ जुन बढी त्यस बेला चाहिँ बढीको चाहिँ जुन अभिनय हुन्थ्यो, अर्थात् जुन ढङ्गले उहाँले चाहिँ बजाउनुहुन्थ्यो, त्यसले एकातिर कानतिर चाहिँ उहाँको त्यो सङ्गीतले, मादलको सङ्गीतले अर्कै आनन्द दिन्थ्यो भने आँखालाई पनि उहाँको त्यो नाचभन्दा पनि अरू त्यहाँ नृत्य गर्ने पनि हुन्थ्यो, नाच्ने भन्दा पनि आँखा चाहिँ उहाँकैमा गइरहन्थ्यो। र त्यस बेलादेखि मैले उहाँलाई चाहिँ चिनेको हुँ। मलाई लाग्छ त्यो चिनाइ चाहिँ दोहोरो थिएन, फेरि दोहोरो चिनाइ भनेको त्यो धेरै पछि मात्रै चाहिँ रह्यो। मलाई लाग्छ राजनीति चाहिँ खुला भइसकेपछि मात्रै त्यो दोहोरो चिनाइ रह्यो। त्यस बेला म पिएन क्याम्पसमा पढ्दाखेरि अब त्यहाँ जाने गर्थेँ र त्यसरी चाहिँ मैले चाहिँ देखेको हुँ, चिनेको हुँ। र मलाई धेरै कुरा चाहिँ थाहा थिएन। धेरै यस्ता अब साङ्गीतिक कार्यक्रमहरूमा उहाँलाई चाहिँ मैले धेरै ठाउँहरूमा देखेको छु, भेटेको छु, तर मलाई थाहा थिएन उहाँले सृजना गर्नुभएको सङ्गीत, उहाँले रचना गर्नुभएको अब गीतहरूको बारेमा मलाई थाहा थिएन। जबकि त्यो गीतहरू अहिले आएर मैले सम्झँदाखेरि सबैभन्दा मनपर्ने लोकगीतहरू चाहिँ रहेछन् उहाँकै सृजनामा। त्यसैले अब त्यसबेला मलाई लाग्थ्यो उहाँले सारङ्गी राम्रो बजाउनुहुन्छ, राम्रो मादल बजाउनुहुन्छ, यति छिटो मादल बजाउने सायद नेपालमा अब छैन भन्ने कुराहरू पनि त्यस्तो कहिलेकाहीँ चाहिँ छलफलमा कसैले भन्दाखेरि धनबहादुर गायक नै हो छिटो मादल बजाउने, अरू चाहिँ छैन यहाँ भन्ने खालको पनि मैले सुन्ने गर्थेँ विभिन्न हिसाबले। र ती सम्झना मात्रै मसँग चाहिँ थियो। तर पनि पछि आएर पछिल्लो कालमा चाहिँ एउटा सम्मानित एउटा व्यक्तित्वको रूपमा र हाम्रो चाहिँ अब फरक फरक भए पनि, क्षेत्र फरक फरक भए पनि, म राजनीतिमा लागे पनि गीत सङ्गीतप्रति रुचि राख्ने र त्यसमा पनि लोकगीतहरूप्रति चाहिँ धेरै रुचि राख्ने, मेरो आफ्नो रुचिको क्षेत्र मात्रै हो, फेरि मेरो त्यसमा कुनै दखल छैन। मैले गीत गाउनु फुट्टी पनि जान्दिनँ, अर्काले गाइदिएको चाहिँ मलाई राम्रो लाग्छ। अनि गीत कसैले चाहिँ गएपछि त्यो मैले सुन्छु, हजार पटक मैले चाहिँ गीतहरू सुन्छु होला, तर फेरि चाहिँ त्यो गीत चाहिँ कण्ठ गरेर भन् भन्यो भने मैले फेरि त्यो भन्न पनि सक्दिनँ। म त्यस्तो खालको चाहिँ प्रेमी परेँ गीत सङ्गीतको। र मैले चाहिँ हरेक काममा मलाई चाहिँ अब लाग्थ्यो र मैले धेरै कुराहरू कार्यक्रमहरू पनि जान्थेँ मैले गीत सङ्गीतका बारेमा, खास गरेर चाहिँ लोकगीतका बारेमा। र अहिले पनि अब धेरै मैले चाहिँ चासो दिन्छु। अब रोयल्टीको कुराहरू पनि उठाउनु भएको छ। अब यो अत्यन्त चाहिँ हाम्रो कुरा रोयल्टी हुनुपर्छ, स्रष्टा सर्जकहरूले न्याय पाउनुपर्छ, न्याय दिनुपर्छ। अब हाम्रो त त्यस्तो भएन। अब अहिले आएर चाहिँ अब एउटा चाहिँ कलाकार के हो, स्रष्टा के हो, सर्जक के हो, उनीहरूको साधना के हुन्छ, उनीहरूको सृजना के हुन्छ भन्ने कुरा चाहिँ सायद तिनै स्रष्टाहरूलाई, सर्जकहरूलाई मात्रै चाहिँ थाहा होला, तर अरूलाई त थाहा छैन। अहिले अब भाइरलको कुरा आइरहेको छ र अब भाइरलको अगाडि एउटा स्रष्टाले नतमस्तक हुनुपर्ने, एउटा लामो साधना गर्ने मान्छे उनीहरूको अगाडि चाहिँ नतमस्तक भएर चाहिँ रुनुपर्ने अवस्थाको विरुद्धमा तपाईँहरू चाहिँ लड्नुपर्छ। मैले भनेको छु र मैले केही स्ट्याटस पनि लेखेको छु। भाइरल भनेको हुनसक्छ, एउटा स्रष्टा भाइरल हुनसक्छ, तर हामीले जुन चाहिँ भाइरल हुने चाहिँ अहिलेको चाहिँ युट्युबमा हुने भाइरलहरू, जे गरे पनि भाइरल हुने, भाइरल हुने खालको चाहिँ हुने, जुन स्रष्टा छ जसले गीत गाएको छ ती भाइरल हुँदैन, जसले त्यसलाई तोड मरोड गरेर चाहिँ गाएको छ ऊ चाहिँ भाइरल हुने अहिलेको अवस्था त्यो छ। र त्यसको बारेमा कुनै कलाकारहरूले साधना गर्ने मान्छेहरूले चाहिँ बोल्दाखेरि उसले चाहिँ फेरि चाहिँ युट्युबमा गएर चाहिँ रोएर माफी माग्नु पर्ने त्यस्तो अवस्थाको विरुद्धमा तपाईँहरू चाहिँ लड्नुपर्छ। तब मात्र हामीले चाहिँ लोकगीतको संरक्षण गर्न सक्छौँ। यस्ता स्रष्टाहरू, धनबहादुर गायक जस्ता स्रष्टाहरूलाई साँच्चैकै तपाईँहरूले स्थापित गर्नु चाहिँ सक्नुहुन्छ। होइन भने तपाईँहरूले जति साधना गरे पनि, जति सृजना गरे पनि भोलि गएर यी भाइरलहरूकै कारणले गर्दाखेरि ती सृजनाहरू चाहिँ नामेट हुन्छ। त्यसैले अब यसका धेरै कुराहरू होलान्, त्यो रोयल्टीका कुराहरू होलान्, अहिले आएर चाहिँ अब भाका त अब जसले पनि गाइदिने भयो, युट्युबमा विभिन्न हुन्छ, अब एउटाले आउँछ गाइदिन्छ, अब विभिन्न महोत्सवहरू हुन्छ, अब गाइदिन्छ। मलाई त पहिला चाहिँ के लाग्थ्यो त भन्दाखेरि आफ्नै गीतमा आफ्नै उसमा चाहिँ गाउने होला भन्ने लाग्थ्यो पहिला त, पछि आएर त त्यस्तो त नहुँदो रहेछ। जो चलेको छ त्यसैमा गाइदिन्छ। ती गाउने गायकहरू चाहिँ पिरमर्कामा परेको छ, ती स्रष्टाहरू पिरमर्कामा परेको छ। अनि उसैकै अब भाकामा उसको सृजनामा चाहिँ गाएर अर्कोले चाहिँ पैसा पाउँछ, अर्थात् अब भाइरलै हुन्छ भने पनि त्यो भाइरल हुन्छ। भाइरल भएपछि युट्युबले अब कति अब लाइकको आधारमा उनीहरूले कमाउँछ, त्यसको रोयल्टी माग गर्ने कसरी भनेको यो रोयल्टीको व्यवस्था गर्ने, त्यो बौद्धिक सम्पत्तिको रूपमा यसलाई चाहिँ संरक्षण गरेर अगाडि बढ्ने कुरालाई अब जसरी अब यो अब राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले जुन अभियान चाहिँ सञ्चालन गरेको छ, मलाई लाग्छ मेरो चाहिँ पूर्ण रूपमा त्यो समर्थन हुनेछ। र मैले भनिरहेको छु गण्डकी प्रदेशमै यो कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ र सबैले पाउनु पर्यो, होइन भने कसैले पनि गाउनु भएन। जसले व्यावसायिक ढङ्गले गाउँछ, पैसा पाउने हिसाबले जसले चाहिँ गाउँछ भने अब त्यसको त्यसरी गाउँदाखेरि चाहिँ उसले चाहिँ केही न केही चाहिँ रोयल्टी त पाउनु पर्यो उसले। अब कति प्रतिशत राख्ने त्यो लोक भाका हुन त अब लोक भाका फेरि चाहिँ के हुनसक्छ त भन्दाखेरि त्यो लोक भाका कसैको पनि हुँदैन, तर त्यही लोक भाकामा पनि अब दुईवटा हुने भयो। एउटा चाहिँ आम रूपमा चाहिँ पहिल्यैदेखि अब चल्दै आएको एउटा चाहिँ अब सङ्कलन पनि हुन्छ। अब त्यो सङ्कलनमा चाहिँ कसैले पनि मेरो हो भनेर दाबी गर्न चाहिँ सक्ने कुरा भएन, तैपनि अब सङ्कलकले दाबी गर्न सक्ने पनि भयो। र त्यसपछि आएर अब भाकामा त अब कसैले पनि दाबी गर्न नसक्ला, तर त्यहाँका शब्दहरू जुन हुन्छ अब ती शब्दहरू चाहिँ प्रयोग गरिएको तीमा चाहिँ अब रोयल्टीको व्यवस्था अब त्यो बौद्धिक सम्पत्तिको रूपमा त्यसलाई चाहिँ दर्ज गराएर अगाडि बढ्ने कुरा चाहिँ जुन छ त्यो चाहिँ हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसैले अहिलेको अब धनबहादुर चाहिँ गायकको उहाँको चाहिँ साधना, उहाँको सृजना, मलाई लाग्छ यो को बारेमा त्यो सगरमाथाभन्दा पनि उचाइमा उहाँ चाहिँ रहेको छ। होइन, सगरमाथाको उचाइ हामीले भन्यौँला, त्योभन्दा पनि उच्चो उहाँको चाहिँ साधना त्यो क्षेत्रमा, लोक सङ्गीतको क्षेत्रमा उहाँको चाहिँ त्यो योगदान रहेको छ। मलाई लाग्छ यो नै काफी छ। उहाँ सधैँ अजर अमर चाहिँ हुनुहुनेछ। अघि कृतिका कुरा, हिजो हामीले चाहिँ कृति राख्नुपर्छ भनेको यही नै हो कृति भनेको, यही साधना हो। यही साधनालाई हामीले पूजा गर्ने हो, यही साधनालाई हामीले चाहिँ सम्मान गर्ने हो र यही नै हो। भोलि गएर हाम्रो चाहिँ जीवनमा हामीले केही गऱ्यौँ भने अब यो जीवन त के हो र, अब जन्मिने बित्तिकै मर्नुपर्छ। जीवन भनेको त अब जन्मने बित्तिकै मर्ने, त्यसको चाहिँ दूरी मात्रै हो। भने यो समाजलाई उसले चाहिँ आफ्नो क्षेत्रमा के गर्यो भनेको यही साधना, उहाँले जुन साधना जुन सृजना गर्नुभएको छ कला क्षेत्रमा, सङ्गीत क्षेत्रमा, लोकगायनको क्षेत्रमा उहाँले जुन योगदान दिनुभएको छ, त्यस्तै गरेर उहाँले चाहिँ अब यो विभिन्न प्रशिक्षण, सङ्गीत प्रशिक्षणका क्षेत्रमा उहाँले अब जुन योगदान दिनुभयो, मलाई लाग्छ यो सधैँ अजर अमर चाहिँ हुनेछ। र जीवनको सार्थकता भनेको यही नै हो, जिउने भनेको यही नै हो। त्यसले गर्दाखेरि अब उहाँले को परिवार, सबै परिवारप्रति र उहाँले जुन देखाएर जानुभएको बाटो छ, हामी सबै अब राजनीतिक कर्मीहरू, राजनीतिक दलदेखि लिएर चाहिँ राज्य, अब सरकार सबैले नै अब यस्ता स्रष्टाहरू, यस्ता चाहिँ साधनाकर्ताहरू, यस्ता चाहिँ अब सृजना दिनेहरू, यस्ता मणिहरू, शिरोमणिहरूलाई हामीले अब सम्मान गर्नुपर्छ र त्यसको निम्ति आवश्यक पर्दाखेरि गण्डकी प्रदेश सरकारले, राज्यले त्यसमा साथ दिने कुरा पनि मैले यहाँ प्रतिबद्धता जाहेर गर्न चाहिँ चाहन्छु। स्वर्गीय धनबहादुर चाहिँ गायक, उहाँप्रति गण्डकी प्रदेश सरकारकै तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सबै उहाँको धर्मपत्नी, छोराहरू, छोरी लगायत सबै परिवारजनमा गहिरो समवेदना पनि प्रकट गर्न चाहिँ चाहन्छु।
ए सम्झिरुँदा दिन राति आँसु पनि झर्छ, सम्झिरुँदा दिन राति आँसु पनि झर्छ। अल्छीलाई त दया माया त्यसै कसले गर्छ, हामीलाई त जन्मैदेखि मर्नु पर्छ। आफ्नो पराई कोही पनि बनेनौ, कोही पनि बनेनौ, कसैसित धन दाई नराम्रो बनेनौ, छु म त त्यसै बिसुरले। धन दाईको सपनालाई साकार पार्नु छ, झस्काइरहन छ सधैँ पिरले। कोही पनि बनेनौ, कोही पनि बनेनौ, कसैसित धन दाई नराम्रो बनेनौ, हिँड्छु म त त्यसै बिसुरले। धन दाईको सपनीलाई साकार पार्नु छ, झस्काइरहन छ सधैँ पिरले, झस्काइरहन छ सधैँ पिरले।
दाइ, तपाईँको नाम के हो?
मेरो नाम राजु गायक, मेरो घर बागलुङ।
कहाँ नि घर? बागलुङ हो? बागलुङबाट आउनुभएको अहिले?
हजुर,
धनबहादुर गायकलाई चिन्नुहुन्छ तपाईँले राम्रोसँग?
मजाले चिन्छु।
बागलुङबाटै आउनुभयो है अहिले। स्मृतिमा धनबहादुर गायक दाई आज श्रद्धाञ्जली सभा भयो र सभामा उपस्थित सम्पूर्ण वक्ताहरूले धनदाईलाई खोजिराख्नु भएको छ। धनदाईको विषयमा जति बोल्दा पनि कमै हुन्छ भनिराख्नु भएको छ, तर अब कहिल्यै फर्केर आउनुहुन्न धनबहादुर गायक दाई। उहाँको मृत आत्माले शान्ति पाओस् र उहाँका केही सपनाहरू अझै पनि छन्, त्यो पुरा गर्न परिवारसँगै हामी पनि छौँ र यहाँ उपस्थित सम्पूर्ण वक्ता सबैको कुरा तपाईँले हेर्नु भएको छ कि सबैले उहाँको सम्मानमा आफ्ना शब्दहरू खर्चिँदै गर्दा वास्तवमै नेपाली गीत सङ्गीतले एउटा त्यस्तो धरोहर, त्यस्तो व्यक्ति र त्यस्तो सृजनाको खानी गुमायो जुन धनबहादुर गायक। यो दाजुको मिरमिरे आँखा, बेली र चमेली लगायतका दर्जनौँ गीतहरू जनप्रिय छन्, लोकप्रिय छन् दर्शकमाझ। हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। अन्त्यमा जाँदा जाँदै धनबहादुर गायक फेवा टेलिभिजनको प्रस्तुति लोकप्रिय कार्यक्रम फेवा चौतारीका सङ्गीतकार हुनुहुन्थ्यो। उहाँसँग मैले 4.5 वर्ष सहयात्रा गरेँ, कुनै दिन नराम्रो भएन, आँखामा हाल्दा पनि नबिजाउने धनबहादुर गायक हामी सबैलाई छोडेर त जानुभयो। उहाँको मृत आत्माले शान्ति पाओस्। दाई, तपाईँले जुन सत्मार्गमा हिँड्नलाई हामीलाई सम्झाइराख्नुहुन्थ्यो, म सम्झिरहनेछु र आगामी दिनमा तपाईँले जुन हिसाबमा फेवा चौतारीको यो उचाइलाई यहाँसम्म ल्याउनलाई समय दिनुभयो, त्यो उचाइ पुर्याउने कोसिस त हामी गर्छौँ। यद्यपि तपाईँको अभाव हामीलाई सधैँभरि खड्किरहनेछ। सम्पूर्ण फेवा टेलिभिजन टिम र फेवा चौतारी टिम स्तब्ध छ, गहिरो शोक व्यक्त गर्छ। क्यामेरामा साथ दिनुभयो हस्पिनलाई धन्यवाद। र यो श्रृङ्खलाबाट म हेमराज यति बोल्छु र आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।